सबैलाई नमस्कार है। अब अहिले घरि हामीले भन्दा ज्यादा पत्रकारहरू त तपाईँहरू स्वयंलाई पनि थाहा भएको कुरो हो, दार्जिलिङको अवस्था अहिले कहाँसम्म पुगिसकेको छ है। अनि यो दार्जिलिङको जुन यो एउटा अवस्था रहेको छ, यसलाई पुर्याउनेहरू कोहरू हुन् त्यो पनि सबैलाई, सबै जनतालाई, साधारणभन्दा साधारण जनतालाई पनि थाहा भएको कुरो हो। र त्यही कारणले गर्दाखेरि हाम्रा युवाहरू अहिले तपाईँहरूले हेर्नुहोस्, हाम्रो युवाहरू धेरैभन्दा धेरै आज विदेश परदेशतिर लागिसकेको छ। किन भन्दाखेरि यहाँनिर सोर्सेस इन्कम छैन। यति राम्रो यो पहाड हाम्रो दार्जिलिङ, यहाँनिर धेरै कुरोहरूको इन्कम, सोर्सेस इन्कमहरू छ, तरै पनि यहाँनिर जुन प्रकारको आज एउटा जिटिए सरकारले चलाइरहेको छ, जिटिए सरकार हामी बारम्बार भन्छौँ, अहिलेको सरकार फेल्युर भएको छ। युवाहरूलाई जुन प्रकारले डोराउनु पर्ने, युवाहरूको भविष्यलाई जुन प्रकारले उज्जवल बनाउनु पर्ने, त्यो कुरोहरूमा उनीहरू फेल भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छौँ, अब यो प्रकारले हुँदैन। यहाँनिर अब पहाड भत्किसकेको छ, बिग्रिसकेको छ, यसलाई सम्हाल्नु कोही न कोही अगाडि आएको हुनुपर्छ। र तपाईँहरू सबैको जिम्मेवारी हो हाम्रो पहाडलाई बचाउने, हाम्रो युवाहरूलाई बचाउने, युवाहरूको भविष्यलाई बचाउने सबैको यो जिम्मेवारी रहेको छ। र तपाईँहरू अगाडि आउनुहोस्, हाम्रो साथ दिनुहोस्। र आज हामी झन्डा लाउनु मात्रै ठुलो कुरो होइन, आज हामीले झन्डा पनि लायौँ होइन, झन्डा लाउनु मात्रै ठुलो कुरो होइन, तर झन्डा सँगसँगै हामीले के के मुद्दाहरू लिएर हिँडेको छौँ। आज तपाईँहरूलाई हामीले यो जुन 5 डेसिमलको आज हाम्रो 70% टी गार्डन एरियामा 5 डेसिमल पर्जा पट्टा लगाएर हामीले विदेशीको लाछना लाउने त्यो किसिमको प्रुफ गर्नु खोजिरहेको छ सरकारले। हामीले चाहेको हो, हाम्रोमा जमिन छ, हाम्रोमा घर घडेरी सबै छ, 1 एकरको जमिन छ, 2 एकरको जमिन छ, कसैकोमा 5 डेसिमल छ, कसैकोमा 10 डेसिमल छ, सबैकोमा आफ्नो आफ्नो छ जग्गा जमिन। हामीलाई त्यसको पो पर्जा पट्टा देऊ, हाम्रोमा अलरेडी छ, रेजिस्ट्रेसन छैन, रेजिस्ट्रेसन गरिदेऊ भनेको हामीले। तर हामीले यो होइन कि रिफ्युजी पट्टा भनेको त 5 डेसिमल घडेरी एउटा होमस्टे पट्टा भनेको चाहिँ बाहिर बङ्गलादेशबाट, पाकिस्तानबाट या त कुनै पनि कन्ट्रीबाट आउने व्यक्तिहरूलाई चाहिँ जसको जग्गा जमिन घर केही छैन उनीहरूलाई दिने चाहिँ यो 5 डेसिमल होमस्टेड पट्टा प्लस 1,20,000 चाहिँ त्यो घर नहुने जमिन नहुनेहरूलाई दिने यो पट्टा हो। र यो हामी सबैले बुझ्नुहोस्। आज जुन हाम्रो यो पार्टी छ, नयाँ पार्टी छ, हामी चाहिँ यो जुन यो 5 डेसिमलको विरोधमा पनि हामी निक्लेको छौँ। आजदेखि हामी यो 5 डेसिमलको विषयलाई हामी अगाडि राखेर जानेछौँ। अनि यो 5 डेसिमललाई रद्द गराएर अर्को हामीलाई कस्तो किसिमको चाहेको, हाम्रो पिता पुर्खाले जुन जगेरा गरेको यो जग्गा जमिनको सम्पूर्ण पर्जापट्टा हामीलाई हुनुपर्छ भन्ने हामी सरकार समक्ष पुर्याउँछौँ। र यो 5 डेसिमलको हामी एकदमै घोर विरोध गर्नेछौँ। र यसले गर्दाखेरि किनकि जमिन भनेको हाम्रो जमिनसँग संस्कृति, साहित्य होस्, हाम्रो अस्तित्व, अस्मिता सबै कुरो जमिनसँग जोडेको छ। किनकि यही जमिनकै निम्ति नै हामीले गोर्खाल्यान्ड पनि मागिरहेको हो। तर आज हामीले यो 5 डेसिमल थापेपछि हामीले गोर्खाल्यान्डको नाम नलिँदा पनि हुन्छ। आज यो 5 डेसिमल एप्लाई भयो भने हामीले गोर्खाल्यान्डको कुनै शब्द उच्चारण नगर्दा पनि हुन्छ। त्यही कारण हाम्रो गोर्खाल्यान्ड पनि खतरामा रहेको छ यो 5 डेसिमलले गर्दा। र सम्पूर्ण युवाहरूलाई, विशेष गरेर हाम्रो शिक्षित युवाहरू छ गाउँघरमा, उनीहरूलाई, हाम्रो चिया बगानको श्रमिकहरू छ, चिया बगानमा बस्ने शिक्षित समाजसेवीहरू छ, सर्जकहरू छ, सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, 5 डेसिमलको यो होमस्टेड पट्टाको विरोध गर्नुहोस्। तपाईँहरूकोतिर नाप्नु आउँदैछ भने पनि तपाईँहरूले नाप्नु आउनेहरूलाई पनि सम्झाउनुहोस्, सोध्नुहोस् कस्तो खाले यो पर्जापट्टा हो, कस्तो, किनभने आज सिलगढीमा अरू जग्गातिर पर्जापट्टा अलग्गै छ, जिटिएभित्र दिने पर्जापट्टा अलग्गै छ। यो कुरोहरू तपाईँहरूले जानकारी लिनुहोस् अनि हामी यसको विरोध गरेर जान्छौँ। यो सँगसँगै हाम्रो अरू पनि थुप्रै कामहरू छ जो हामी भविष्यमा तपाईँहरूलाई अवश्य बताउँदै जानेछौँ र तपाईँहरूले देख्दै पनि जानुहुनेछ है। र यति भन्दै तपाईँहरूलाई मेरो यो सानो विचार राख्दैछु।